राइट गाइज, नमस्ते, welcome back to my new video. Hope you guys all are fine. अनि म पनि सन्चै छु। अनि आज चाहिँ एउटा स्पेसल भिडियो टाइपको यसो बनाऊँ भनेर हामी आज यो जिम्बु थकाली भन्ने ठाउँमा खाना खान आएको छौँ हैन। ठिक छ, आज यहाँको खाना पनि टेस्ट गरौँ के कस्तो हुन्छ भनेर। यहाँको खाना चाहिँ एकदम स्पेसल हुन्छ अरे, मिठो हुन्छ अरे भनेर सुनेर चाहिँ आएको म। त्यही भएर आज चाहिँ हामी यहाँको खाना टेस्ट गर्छौँ, हजुरलाई पनि देखाउँछौँ के कस्तो हुन्छ, म कस्तो मिठो गरेर स्वादले खान्छु भनेर। अनि त्यही हो, आज योबाट पनि एक दुईवटा फुटेजहरू राम्रो राम्रो खिच्ने सोचिरहेको छु होइन। यसको पनि आज मजाले मैले टेस्टिङ गर्छु। यसको मैले बाहिरको यो लेन्स गार्ड चाहिँ किन्न मन लागिरहेको छ मलाई, त्यसको लागि पनि अहिले म न्यु रोडतिर जान्छु यसको खोज्न पनि। सबै देखाउने नै छु तपाईँहरूलाई, त्यही हो, let's go. अहिले चाहिँ यति नै, हस् त, धन्यवाद।
हजुरहरूको खाना चाहिँ 10 बजेपछि अलिकति कफीहरू त्यस्तो।
अनि अहिले चाहिँ म यहाँ जिम्बु थकालीमा आएको छु। आज चाहिँ बाहिर खाना खाऊँ कि भनेर होइन। हाम्रो यो जिम्बु थकाली चाहिँ नक्सालमा रहेको छ। यहाँ चाहिँ मैले सुनेको एकदम स्पेसल खाना पाउँछ भनेर आएको। हजुरहरूलाई के कस्तो हुन्छ टेस्टहरू, खानाहरू सबै भन्ने छु। खाना आएपछि पनि देखाउँछु। पहिला सुरुमा चाहिँ हामी कफीदेखि स्टार्ट गर्छौँ खाना होइन। साथीभाइहरू, अब खाना खानुभन्दा अगाडि चाहिँ सुरुमा अब यहाँ चाहिँ 10 बजे पछि मात्रै खानाको उ रहेछ। अहिले चाहिँ ठ्याक्क हाम्रो 9 बजेको छ होइन, 9:45 भएको छ, 46 भएर रहेछ। सुरुमा चाहिँ कफी खाऊँ, कफी खाइसक्यो त्यसपछि खानाको पनि टेस्ट गरौँला है त। पहिला चाहिँ हामी कफीको टेस्ट गर्छौँ के कस्तो छ। मिठो बवाल रहेछ। फाइनल्ली अब खाना आइसकेको छ होइन। अब मैले चाहिँ पहिला चाहिँ ठ्याक्क भेज खाइरहेको थिएँ, भेज पनि एकदम मिठो थियो, पनिर सनिर ठ्याक्क आउँथ्यो होइन, बवालै हुन्थ्यो। आज चाहिँ चिकन खाँदैछु। चिकन चाहिँ फर्स्ट टाइम खाँदैछु यहाँ, के कस्तो हुन्छ अब खाएर ट्राई गरौँ न है त। Let's go. कसरी खाउँ त यसलाई? सुरुमा के हालौँ अब, यो मासु भएपछि खासै दालतिर मेरो आँखा जाँदैन, गाह्रो छ। मासु थप्न मिल्छ कि मिल्दैन? मिल्दैन। पनिर पनि थप्न मिल्थेन कि, दाल पनि थोरै हालौँ न। अब दाललाई इग्नोर गर्नु पनि भएन, यहाँ जिम्बुले धानेको जाल हो यार, जे भए पनि नामै जिम्बुबाट बनाएको छ। हो। आहा। ओ my God, बवाल यार। चिकन फर्स्ट टाइम खाएछु, चिकन पनि बवालै हुँदो रहेछ नि। ल ठिक छ, म चाहिँ अब खाँदै गर्छु, यति नै हो। ल अब हामीले चाहिँ खानासाना खाइसक्यौँ के अरे, एकदम स्पेसल बवाल, मजा आयो। अब हामी यहाँदेखि निक्लिन्छौँ। अब म चाहिँ यहाँदेखि लागेँ यो मेरो 360 क्यामेराको लागि लेन्स प्रोटेक्टर किन्नको लागि। यहाँ सिभिल मलमा एउटा राम्रो यो डिजेआईको पसल थियो, त्यहाँ जाम कि भनेर गएको सिभिल मलमा, त्यहाँ चाहिँ पसल नै बन्द रहेछ क्या, त्यही भएर फेरि फर्किन पर्यो। अनि फर्किसकेपछि अब कहाँ जाने भन्ने कुरो भयो। त्यसपछि अब अहिले आज नकिनौँ, अब अर्को दिन किनौँला, आज चाहिँ घुम्न जाऊँ भन्ने प्लान भइसकेपछि म चाहिँ लागेँ यो घुम्नको लागि यो नयाँ हाम्रो यो सिनामङ्गल। यदि तपाईँहरूलाई पाइलट बन्न मन छ तर पाइलट बन्न सकिराख्नु भएको छैन भनेपछि तपाईँहरू यहाँ आएर एकछिन मजा लिन सक्नुहुन्छ मजाले पाइलटको। एकछिन म पनि पाइलटको मजा लिन्छु, म चाहिँ भटभट हेलिकप्टरको मजा लिन्छु। बस्न मिल्छ होला नि, होइन? My God. ल है साथीभाइहरू, ल ल ल, यो त होइन। यो चाहिँ अब गाडी चाहिँ चलाइरहेको बानी हो होइन।
प्लेन चाहिँ पहिलोचोटि उडाउँदैछु। गाडी चाहिँ स्टियरिङ हुन्छ, यसको चाहिँ हुर्जो जस्तो हुन्छ होला। यो चाहिँ गियर जस्तो लाग्यो मलाई, कि के हो? ल ठिक छ बाबा, ल हामी यहाँ घुम्छौँ, मनोरञ्जन गर्छौँ, के कस्तो आउँछ तपाईँहरूलाई अपडेट गराउँदै गर्छौँ है त। हस् त, धन्यवाद। ल साथीभाइहरू, तपाईँहरूलाई मैले यसको खतरा खालको फिचर एउटा देखाउँछु है त, कस्तो खालको देखिन्छु म तपाईँहरूलाई। मैले ठ्याक्क यो यसको फुटेज हेर्नुहोस् है, यसको झुला यति मात्रै हो, साइज स्टिक देखिया छैन होला सायद होइन। What's up? This is Ashish Oli from airport. होइन, अब माइक छैन हामीसँग, यस्तै छ। यो चाहिँ मजा लाग्यो, त्यो दामी आयो। ल साथीभाइहरू, म चाहिँ यहाँ प्लेनमा चढिसकेको छु होइन। अब चाहिँ हामी यात्रामा छौँ। नमस्कार।
विमान सङ्ग्रहालयमा यहाँहरू एयरबस 330-300 भित्र हुनुहुन्छ। यसको अधिकतम यात्री क्षमता 440 रहेको छ। थप जानकारीको लागि
यो पनि के? I am fine, thank you. है धेरै नेपाल एयरलाइन्सको पनि यहाँ रहेछ। बवाल रहेछ त प्लेन त, यस्तै हुन्छ साँच्चैमा। यो चाहिँ रेस्टुरेन्ट होला सायद। यहाँ चाहिँ घचक्क पारेर टिभी सिभी पनि रहेछ। ओ my God, ड्रोनहरू खतरा खतरा ड्रोन रहेछ यार।
ल भयो।
ल साथीभाइहरू, फाइनली म पाइलट भइसकेको छु होइन। आज चाहिँ म प्लेन उडाउन जाँदैछु। कसलाई मेरो प्लेनमा बस्न इच्छुक हुनुहुन्छ कृपया आउनुहोला। तर प्लेनमा बस्नको लागि तपाईँहरू आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला। मेरो चाहिँ यसमा चाहिँ कुनै पनि रिस्क हुनेवाला छैन। यदि मसँग बस्न चाहन्छ भने आउनुहोला। त्यही हो, हस् त, धन्यवाद। ल हामी लाग्यौँ अब। ए यो त होइन क्या। अब हाम्रो अरू यस्तै यस्तै नै हो। अब हामीले अन्तिम अन्तिममा छौँ। अब यो चाहिँ अब हामीले अब 360 को फुटेजहरू हेरौँ कि कस्तो आउँछ। सबैजनाले 360 को फुटेज हेरेर इन्जोय गर्नुहोला। हस् त, धन्यवाद।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।